नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपाली राजनीतिमा केपी शर्मा ओली र शेरबहादुर देउवा दुई यस्ता पात्र हुन् जसलाई समयले पटक पटक अवसर दियो, सत्ताले काँधमा बोक्यो र जनताले पनि बारम्बार उनीहरूकै पक्षमा मतदानको फैसला सुनाए। तर यी दुई नेताको राजनीतिक सफ्टवेयर कहिले अपडेट हुन जानेन। राजनीतिक शैली भने अझै उही पुरानै ढाँचामा चलिरहेको छ। उमेरसँगै व्यवहार र राजनीतिक शैलीले पनि ओली र देउवा पछिल्लो माहौलमा फिट हुन सकिरहेका छैनन्। उनीहरूलाई अझै के भ्रम छ भने नेपाली राजनीतिको मियो अझै हामी नै हौँ। उनीहरूको यो सोच र दम्बलाई काउन्टर दिन जेनजी आन्दोलनतर्फ फर्किनुपर्छ। ओलीलाई जेनजी आन्दोलनले सत्तासीन अवस्थामै बालुवाटारबाट भाग्नुपर्ने अवस्थामा पुर्यायो। ओली प्रधानमन्त्री हुँदा सत्ता साझेदार दलका मुख्य नेता तथा वेटिङ प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आफ्नै निवासमा नराम्रैसँग दनक भेटे। त्यसपछि देउवा केही समय सुस्ताए पनि कङ्ग्रेसको कार्यवाहक सभापतिको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएर निष्क्रिय बसे। यही निष्क्रियताले धेरैलाई देउवा ठिकै रहेछन् भन्ने भ्रम समेत दिलायो, किनकि ओली र प्रचण्ड जस्तो हरेक विषयमा माइक भेट्ने बित्तिकै बोलिहाल्ने स्वभाव देउवाको थिएन। नबोलेरै देउवा ओली र प्रचण्ड भन्दा सभ्य देखिए, तर मौनतामा साधुता भने नहुने रहेछ। देउवा बाहिर एउटा भित्र अर्कै रहेछन्। देउवाको त्यही मौनताभित्र पार्टी महाधिवेशन बोलाउने र कङ्ग्रेस पुनर्गठन गर्ने विषयमा आनाकानी चलिरहेकै थियो। अन्ततः गगन थापा समूहले राजनीतिक ठोक्रे ठ्याक लगाउँदै उनलाई पार्टीको सक्रिय राजनीतिबाट गलत्याउने काम गर्यो। उता रासपा नेतृत्वको सरकारले अघिल्ला सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूमाथि धरपकड बढाएपछि देउवा परिवारसहित उपचारको नाममा विदेशी। तर राजनीति अचम्मको नशा रहेछ। जो हिजो निष्क्रिय थिए उनैलाई आज कम ब्याक गराइदो रहेछ। शशाङ्क कोइराला, पूर्णबहादुर खड्का लगायतले उचालेपछि देउवा फेरि सक्रिय बने, नेपाल फर्किए। काठमाडौँमा देउवा पक्षले राष्ट्रिय भेला पनि गरेको छ। तर गगन समूहसँग भिड्न तम्सिएको समूहको हालत सुरुमै एकतामा अनेकता जस्तो देखियो। चित्त नबुझेपछि शेखर कोइराला र पूर्णबहादुर खड्का समापन समारोहमा गएनन्। झन समापन समारोहमा नेताहरूबीच ताना तान र कागज खोसाखोसको दृश्य देखिएपछि राष्ट्रिय भेला हो कि राष्ट्रिय कुस्ती प्रतियोगिता हो जस्तो पो भयो। यो त छँदैछ। सौचुवा खाकर बिल्ली चली हज भने चाहिँ देउवा समूहलाई अहिले धर्म संस्कृतिको खुबै चिन्ता परेको छ। देउवा स्वयंले थरथरी काम्दै म हिन्दू हुँ हिन्दू भन्दै अभिव्यक्ति दिए। हिन्दू, बौद्ध, किराँत लगायत ठुलो भोट ब्याङ्क देखेपछि धर्म संस्कृति पनि अचानक चासो र चिन्तामा त परेको होइन भन्ने प्रश्न जो कोहीको मनमा आउनु जायज नै छ। अब अर्का छन् नेपाली राजनीतिका स्वघोषित राजनेता केपी शर्मा ओली। नेपाली राजनीतिमा पछिल्लो समय सबैभन्दा धेरै आलोचित पात्रमध्ये एक ओली हुन्। जेनजी आन्दोलनले सत्ताबाट धपायो, चुनावले पनि जनमतको तिरस्कारको कठोर झापड हान्यो, तर ओलीको दम्भ उही छ। घमण्ड उनको 20 को 19 भएको छैन, हुङ्कार बरु झन झन बढिरहेको छ। आफ्नै पार्टीभित्र नेतृत्व छोड्नुपर्छ र पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने आवाज उठ्दा ओली त्यसलाई सहनै सक्दैनन्। फरक मतलाई पार्टीभित्रको लोकतान्त्रिक अभ्यासका रूपमा स्वीकार्नुको सट्टा आवारा र उरन्ठ्याउला जस्ता तुच्छ विशेषणले झपार्ने शैली ओलीमा अझै सुधार भएको छैन। ओलीका एकजना महान भरौटे पनि छन्। तिनको नाम लिएर तपाईँ दर्शकहरूको कानलाई के दुःख दिनु? यी यस्ता पात्र हुन् जसलाई ओलीका हरेक बाणी महान लाग्छन्। ओलीले गाली गरेपछि त्यसमा घिउ थप्ने र फरक मत राख्नेहरूलाई चियाको कपमा आधी बेरी ल्याउने भन्दै दुत्कार्ने काम अहिले यिनै गरिरहेका छन्। अब फेरि ओलीले हालै बिरामी बनाएका एमाले नेताको कुरा गरौँ। लामो समय पार्टीमा योगदान दिएका तथा बागमती प्रदेश सभाका संसदीय दलका नेता जगन्नाथ थपलियामाथि ओलीको आक्रोश यति चर्कियो कि थपलिया बेहोस भएर अस्पताल भर्ना हुनु परेको घटना समेत सार्वजनिक भयो। एमालेभित्र ओलीको शैलीबाट आजित हुनेहरूको सङ्ख्या कति छ भन्ने त्यो पार्टीभित्रकै हिसाब किताबले देखाउँछ। देशका लागि ओलीले केही गरेनन् भन्न मिल्दैन, देउवाले पनि गरेनन् भन्न मिल्दैन। दुवै नेताले नेपाली राजनीतिमा लामो योगदान गरेका छन्। तर ओली र देउवाले बुझ्नुपर्ने कुरा योगदानको प्रमाणपत्र सधैँभरि नेतृत्वमा बस्ने लाइसेन्स भने होइन। ओली र देउवाको अनुभव देशका लागि अझै उपयोगी हुन सक्छ, तर त्यसको अर्थ फेरि देश र पार्टीको स्टेरिङ उनीहरूले नै समातिरहनुपर्छ भन्ने होइन। अब ओली र देउवाकै हातमा छ निर्णय गर्ने पनि अधिकार। देशलाई आफ्नो अनुभव दिने कि आफ्नो सक्रियताले देश र पार्टी दुवैलाई थकाइरहने। नेपाली राजनीतिले सायद उनीहरूबाट अब अर्को सत्ता होइन, सही समयमा विश्राम लिने संस्कार खोजिरहेको छ।
दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर 9745 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अब आजको कार्यक्रम कल 24को पहिलो रिपोर्टतर्फ लागौँ। विशेष आज कल 24मा हामीले नेपालको स्वास्थ्य अवस्थाका विषयमा नै जोडिरहेका छौँ। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा अनेक प्रश्नहरू पनि उठिरहेका छन्। केही चिकित्सकहरू कानुनी कटघरामा परेका छन्, केही स्वास्थ्यकर्मीहरू अधिकारको लडाईँका लागि सडकमा आन्दोलित अवस्थामा छन्। त्यस्तै केही अस्पतालहरूमा स्वास्थ्यकर्मीहरूमाथि हातपात हुने स्थिति पनि बनिरहेको छ। अस्पतालमा स्वास्थ्यकर्मीकै लापरवाहीले बिरामीको निधन भएका घटनाहरू पनि सार्वजनिक भइरहेका छन् र यसको कानुनी उपचारको खोजीमा परिवारले अस्पताल नै तोडफोड गर्ने, चिकित्सकमाथि हातपात गर्ने सम्मका घटनाहरू पनि बाहिरिरहेका छन्। स्वास्थ्य जस्तो संवेदनशील विषयभित्र पनि धेरै किसिमका गुनासा र समस्याहरू देखिनु आफैमा लज्जास्पद विषय हो। आजको कार्यक्रम कल 24को पहिलो विषय हामीले अस्पतालमा गरिएको तालाबन्दीको विषयलाई जोडेका छौँ। विराटनगरमा सञ्चालित 7वटा निजी आँखा अस्पतालहरूमा प्रशासनले ताला लगाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङ र कोशी प्रदेश स्वास्थ्य मन्त्रालयको संयुक्त अनुगमन टोलीले न्यूनतम मापदण्ड पूरा नगरेका आँखा अस्पतालमा थप अनुसन्धानका लागि सिलबन्दी गरेका हुन्। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो रिपोर्ट हेरौँ।
विराटनगर 15 रानी स्थित अखण्ड ज्योति आँखा अस्पताल, मलया रोडमा रहेका हिमाल आँखा अस्पताल, नेपाल आँखा अस्पताल, सञ्जीवनी आई केयर, इफराहा आँखा अस्पताल र विराट रानी आँखा अस्पतालमा ताला लागेको छ। यसै गरी मापदण्ड नपुगेको भन्दै अनुगमन टोलीले विराट आँखा अस्पतालको ल्याब प्रयोगशालामा पनि सिलबन्दी गरेको छ। अनुगमनका क्रममा 6वटा अस्पताल र एउटा अस्पतालको ल्याबले कानुनी प्रक्रिया र प्राविधिक मापदण्ड मिचेर सेवा दिइरहेको पाइएको प्रशासनले जनाएको छ। निजी व्यावसायिक आँखा अस्पताल सञ्चालन गर्दा कम्तीमा 200 शैय्या हुनुपर्ने प्रावधान छ। तर विराटनगरमा सञ्चालनमा रहेका अस्पतालहरूले कोशी प्रदेश स्वास्थ्य निर्देशनालयबाट आँखा उपचार केन्द्रका रूपमा स्वीकृति लिएर केही बेडहरू मात्र राखेर आँखाका जटिल अपरेसनहरू गर्दै आएका छन्। विराटनगरमा भारतीय बिरामीहरूलाई लक्षित गरेर सीमा क्षेत्र नजिक घर भाडा लिएर आँखा उपचार केन्द्रको स्वीकृति लिएर आँखा अस्पताल भनी प्रचार प्रसार गराएर गुणस्तरहीन उपचार गराउँदै आएको प्रशासनको दावी छ। यता आँखा अस्पताल सञ्चालकहरूले क्षेत्र अधिकार मिचेर जिल्ला प्रशासन कार्यालयले ताला लगाएको आरोप लगाएका छन्। आँखा अस्पताल सञ्चालकहरूले सङ्घर्ष समिति बनाएर विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै आँखा अस्पतालमा लगाइएको ताला तत्काल नखोलिए सङ्घर्षका कार्यक्रमहरू ल्याउने जानकारी दिएका छन्। आँखा अस्पताल सङ्घ सङ्घर्ष समितिका अध्यक्ष प्रकाश दाहालले प्रदेश स्वास्थ्य निर्देशनालयमा दर्ता गरिएको आँखा अस्पतालहरूको अनुगमन, निरीक्षण र कारबाही गर्ने अधिकार प्रदेश स्वास्थ्य निर्देशनालयले नै राखेको भन्दै मापदण्ड पुर्याउन तयार रहेको जानकारी दिएका छन्।
हामी सम्बन्धित सरकार तथा नियामक निकायहरूसँग निम्न माग गर्दछौँ। पहिलो, अस्पताल बन्द गर्ने निर्णय भए त्यसको स्पष्ट कानुनी आधार, कारण र मापदण्ड सार्वजनिक गरियोस्। दोस्रो, अस्पतालमा कुनै कमी कमजोरी भए सुधार गर्ने स्पष्ट समय सीमा दिइयोस्। तेस्रो, सुधारको विषयमा सम्बन्धित अस्पताल व्यवस्थापकसँग तत्काल छलफल र सहजीकरण गरियोस्। चौथो, उपचाररत बिरामी, अपरेसनको पालोमा रहेका बिरामी र फलोअपमा रहेका बिरामीहरूको उपचार निरन्तरता सुनिश्चित गरियोस्।
जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी पवन राज कोइरालाको नेतृत्वमा गएको अनुगमन टोलीले साउन 27 र 28 गते जनस्वास्थ्य सेवा ऐन 2075, जनस्वास्थ्य सेवा नियमावली 2077 र स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका 2070 अनुसार आँखा अस्पतालहरू सञ्चालन नभएको पाइएकोले तालाबन्दी गरेको हो। त्यसयता अस्पतालहरू अझै खोलिएको छैन।
विराटनगरमा सञ्चालित 7वटा निजी आँखा अस्पतालहरूमा प्रशासनले ताला लगाएको छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। आँखा अस्पताल सञ्चालनका सचिव हुनुहुन्छ हामीसँग तेजलाल कर्ण सर। कर्ण सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, तपाईँ एउटा मिटिङमा हुनुहुँदो रहेछ। यही विषयले अलिकति यहाँहरूलाई थप छलफल गर्न बाध्य पारेको हो कि के हो यो अवस्था?
निस्क्यो, मिटिङ सकेर निस्क्यो, मन्त्रालयमा थिएँ।
प्रस्ट्याइदिनुहोस् न।
हामी व्यवसायी हौँ है। हामी चाहिँ अब वार्ता र संवादबाटै हामी निकास खोज्न गइरहेका छौँ।
हजुर
हामी जिल्ला प्रशासन कार्यालय पनि गयौँ अघि 1 बजे हामी जिल्ला प्रशासन कार्यालय गयौँ।
हजुर
अहिले हामी प्रदेशको स्वास्थ्य मन्त्रालयको सचिवसँग बसेर आयौँ, छलफल गरिरहेछौँ होइन।
हजुर।
छलफल निरन्तर चलि नै रहेको छ हाम्रो अहिले।
अब यो 7वटा निजी आँखा अस्पतालमा एकैचोटि प्रशासनले ताला लगाएको छ भनेपछि सबै अस्पतालले केही मापदण्डै पुरा नगरिकन अहिलेसम्म सञ्चालन भइराखेको निर्बाध रूपमा।
यो सबै अस्पतालले आँखा अस्पताल सञ्चालन गर्नका लागि चाहिँ जिल्ला हाम्रो चाहिँ यो प्रादेशिक जनस्वास्थ्य निर्देशनालयबाट अनुमति लिएरै सञ्चालन गरे हो होइन।
हजुर हजुर हजुर
सञ्चालन अनुमति नलिकन गरे होइन। अब कुनै अस्पतालमा ल्याब दर्ता छैन भने त्यो ल्याबको समस्या छ, त्यसलाई सहजीकरण गर्न सकिन्छ हामीले भन्यौँ होइन।
हजुर हजुर हजुर।
त्यसै गरी तपाईँको चाहिँ कसैले चाहिँ अब बेडको समस्या भन्नुभयो उहाँहरूले, त्यो सहज सामान्य कुराहरूलाई पनि लिएर तपाईँको चाहिँ तालाबन्दी गर्ने काम भइरहेछ है।
भनेपछि बेडको चाहिँ कम्तीमा पनि 200 शैय्या हुनुपर्छ भन्ने प्रावधान छ, त्यसको पालना भएको छैन।
अब हजुरहरू पनि आँखा अस्पताल जानुभएको होला। आँखा अपरेसन गरिसकेपछि अस्पतालमा बिरामी राख्नुपर्छ भन्ने जरुरी छैन होइन।
हजुर छैन, कुर्सीमै पनि बस्नुहुन्छ उहाँहरू अपरेसन पश्चात।
अस्पताल आँखाको अपरेसन गरेका बिरामीलाई घर पठाउने गरेका छौँ हामीले, हामीलाई अस्पतालमा बेड चाहिँदैन।
हजुर हजुर
तर उहाँहरू के भन्नुहुन्छ भने अस्पतालको यो चाहिँ विधानमै के छ, ऐनमै के छ भने 100 बेड चाहिन्छ भन्नुहुन्छ।
हजुर
हाम्रो कुरा चाहिँ के हो भने हामी डे केयर सेन्टर हौँ, हामी बिहान अपरेसन गर्छौँ, बिरामीलाई घर अपरेसन गरेर बिरामीलाई घर पठाउँछौँ, आँखा अस्पतालमा बेड चाहिँदैन भन्छौँ होइन।
हजुर हजुर
हाम्रो चाहिँ कुरा उहाँहरू सुन्ने पक्षमा हुनुहुन्न। उहाँहरू चाहिँ नियमावली विनयावली देखाएर चाहिँ 100 बेड तपाईँले राख्नै पर्छ भन्नुहुन्छ। त्यो समस्या हो क्या।
हजुर। अब उहाँले ताला नै लगाउनु भएको छ, कति ठाउँमा सिलबन्दी छ भनेपछि सबै यहाँहरूको उपचार प्रक्रिया नै ठप्प भयो होइन त?
अहिले विशेष गरी नेपालमा भन्दा पनि भारतीय मिडियाहरूले चाहिँ तपाईँको जहाँबाट पेसेन्टहरू बढी आउने हुन् होइन, बिहार, झारखण्ड र पश्चिम बङ्गालबाट बढीभन्दा बढी बिरामीहरू नेपालमा आँखाको उपचार गर्ने हुन्।
हजुर हजुर
त्यहाँका स्थानीय मिडियाहरूले चाहिँ नेपालको आँखा अस्पतालहरू बन्द भइसक्यो, सिल भइसक्यो भनेर चाहिँ त्यहाँका लोकल आँखाका आँखा अस्पतालहरूले चाहिँ पुरा प्रचार गरिरहेका छन्। त्यसले चाहिँ नेपालमा जुन आउने भारतीय रुपियाँहरू थियो होइन, जुन स्वास्थ्यको चाहिँ पर्यटनको रूपमा हामीले विराटनगरलाई विकास गर्न खोजिरहेका थियौँ, ती सबै अहिले ठप्प भएका छन्।
हजुर। यो अहिले जस्तो तपाईँले एक प्रकारले आक्रोशै पोख्नुभयो, एक किसिमले स्वास्थ्य सेवाबाट नै वञ्चित हुने, अर्कोतर्फ स्वास्थ्य उपचार गर्न आउने पर्यटकहरूले पनि अब यसबाट आर्थिक रूपमा पनि हामीलाई हानि पर्छ भन्दै गर्दाखेरि अहिले एकाएक सबै अस्पतालहरूमा अनुगमन गर्नुपर्ने स्थिति काहीँ कतैबाट गुनासो गएर भयो अथवा किन भयो त?
हजुर हजुर। यो कतैबाट केही होइन, यो कतैबाट केही गुनासो छैन। हामीले जिल्ला प्रशासन कार्यालय बुझ्दाखेरि माथिबाट हामीलाई आदेश आएको भन्नुहुन्छ, माथिबाट कहाँ हो भन्ने कुरा खोल्नुहुन्न।
हजुर
स्थानीय निकायबाट कुनै जनताले, कुनै पीडितले या कुनै बिरामीले उपचारमा लापरवाही भयो भनेर चाहिँ कसैले त्यहाँ निवेदन दिएको अवस्था होइन है।
हजुर
यो चाहिँ उहाँहरूले चाहिँ एकदम यो अनुगमन गर्ने काम जिल्ला जनस्वास्थ्य निर्देशनालयको हो, प्रादेशिक जनस्वास्थ्य निर्देशालय, प्रादेशिक स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने अनुगमन जिल्ला प्रशासन कार्यालयले गरेर चाहिँ होइन उहाँहरूले चाहिँ तालाबन्दी गर्नुभएको छ अस्पतालहरूमा।
हजुर हजुर। अब तपाईँहरू अहिले चाहिँ को कोसँग छलफल गरेर राख्नु भएको छ त अस्पताल खोल्नु पर्यो भनेर?
अहिले हामी जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रमुख जिल्ला अधिकारीलाई हामीले गएर 1 बजे भेट्यौँ होइन।
हजुर हजुर हजुर।
त्यसपछि हामीले अहिले चाहिँ अब प्रदेशमा स्वास्थ्य मन्त्री हुनुहुन्न, आज सायद मन्त्रीमण्डल गठन भइरहेछ, बेलुका उहाँहरूको शपथ हुन्छ, तर र पनि हामीले प्रदेशको चाहिँ सचिवज्यूलाई भेट्यौँ हामीले।
अहिले भर्खर पनि हामीले सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइराला सरलाई पनि गर्न खोजिरहेको थियौँ फोन, तर उहाँले फोन उठाइराख्नु भएको छैन। तपाईँहरूसँग उहाँ पनि छलफलमा?
उहाँसँग हामीले सम्पर्क गर्न खोज्दाखेरि उहाँ चाहिँ म काठमाडौँ छु, मलाई थाहा, म अहिले केही कुरा गर्दिनँ भनिराख्नु भएको छ उहाँले।
ए, उहाँले यो भनेपछि उहाँलाई यो विषयमा जानकारी चाहिँ छ।
उहाँले नै ताला लाउनु भएको थाहा हुनु कुरै भएन नि,
हजुर।
ताला नै उहाँले आएर लाउनु भएको छ, उहाँले उहाँकै नेतृत्वमा ताला लागेको छ, उहाँ थाहा हुने कुरा भइहाल्यो नि।
अब त्यसो भए त उहाँ काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू त्यहाँ चाहिँ एक किसिमको छलफलमा हुनुहुन्छ, यसले निकास कसरी पाउँछ त? यो त धेरै लामो लम्बिने भयो।
होइन, निश्चय पनि कहीँ पनि विवाद भयो भने समाधान गर्ने भनेको वार्ता संवादबाटै हो होइन। हामी व्यवसायी आक्रामक हुँदैनौँ, हामी हडताल गर्ने, तालाबन्दी, अरूतिर नारा जुलुस गर्ने तपाईँ त्यो हामी काम गर्दैनौँ।
हजुर। अनि तपाईँहरूले जस्तो तपाईँ सञ्चालकहरूले पनि सङ्घर्ष समिति नै बनाएर आँखा अस्पतालमा लगाएको ताला नखोले अन्य हामी सङ्घर्षका कार्यक्रम गर्छौँ पनि त भन्नुभएको छ नि, होइन र?
हामी हजुर, हामी सुरुमा अहिले वार्ता र संवादमै छौँ होइन।
हजुर।
वार्ता हाम्रो समितिको पहिलो निर्णय के वार्ता र संवादबाटै हामीले चाहिँ निकास खोजिरहेका छौँ। वार्ता र संवादबाट निकास निस्किएन भने त्यसपछि अगाडि कसरी बढ्ने भन्ने कुराको हामी सञ्चालकहरूको चाहिँ मिटिङ बसेर फेरि हामी निर्णय गर्छौँ।
हजुर, तपाईँहरूले मापदण्ड पूर्ण रूपमा पालना गरेको छैन भनेर त स्वीकार्नुहुन्छ नि?
त्यो 100% कुनै सबै कुनै न कुनै रूपमा हामीले 100% मापदण्ड पुरा गऱ्यौँ भने हामी भन्ने पक्षमा पनि छैनौँ होइन।
हजुर हजुर
हामीले कतिपय कमी कमजोरीहरू गरेका छौँ भने त्यसमा हामीलाई जरिवाना गर्ने छ, जस्तो कि पहिलो पटक चाहिँ सचेत होइन। त्यसै दोस्रो पटकमा 30,000 रुपियाँ जरिवाना गराउने, तेस्रो पटकमा 50,000 जरिवाना गराउने, चौथो पटकमा मात्रै पनि टेरेन भने एउटै कुरालाई चार पटकसम्म भन्नु पर्यो भने अनि तालाबन्दी गर्ने भन्ने छ होइन।
हजुर हजुर
उहाँहरूले सिधै पहिल्यै आएर ताला लगाइदिनु भएको छ। न कुनै पत्र छ हामीलाई तपाईँले यो यो कारणले तालाबन्दी गरेको भन्ने पनि हामीलाई पत्र छैन, हामीलाई कुनै किसिमको चाहिँ जानकारी छैन।
हजुर।
त्यही छ स्थिति।
तपाईँहरूले जस्तो अब वार्ता छलफल भयो भने जे जस्ता कमी कमजोरी छन् त्यो सुधारेर हामी अस्पताल सञ्चालन गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ जनाउनुहुन्छ।
होइन, आज पनि हामीले जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीलाई प्रादेशिक स्वास्थ्य मन्त्रालयमा सचिवज्यूलाई गएर के भन्यौँ भने हाम्रा केही कमी कमजोरी छ भने हामीलाई समय दिनुहोस्, हामी ती सबै सच्याउन तयार छौँ। दोस्रो पटक तपाईँहरूले अनुगमन गर्दा ती कमी कमजोरी भेट्नुहुन्न भनेर हामीले भनिराख्दा पनि उहाँहरूले अझै हामीलाई एक हप्ता टाइम दिनुहोस्। अब के भन्छ जिल्ला प्रशासन कार्यालयले के भन्छ भने हामीले प्रादेशिक स्वास्थ्य मन्त्रालयलाई पठाएका छौँ हाम्रो प्रतिवेदन। अब प्रादेशिक स्वास्थ्य मन्त्रालयले के भन्छ भने तपाईँ सचिवजीले के भन्नुहुन्छ भने हामीले एउटा कमिटी बनाएका छौँ होइन, त्यो कमिटीले अब फेरि बाँकी रहेका अस्पतालको अनुगमन गर्छौँ होइन, हामीलाई अझै एक हप्ता टाइम लाग्छ भनेर उहाँहरूले भनिराख्नु भएको अवस्था हो।
हजुर, अब कसरी यो विषय निर्णयमा एउटा निर्क्योलमा पुग्छ होला त सर?
अब कसरी अगाडि जाने भन्ने कुराको हाम्रो टिमले छलफल गरेर, हाम्रो कमिटीले छलफल गरेर अगाडि बढ्छौँ हामी।
भनेपछि अहिले अब सरकारी पक्षबाट तपाईँहरूको सुनवाई भएन भने तपाईँहरू सङ्घर्षको लागि चाहिँ तयार भएर बस्नु भएको छ।
उपाय के छ? हाम्रो करोडौँको सम्पत्ति लगानी डुब्ने स्थिति भयो भने हामीले के गर्ने? हामीले गैर कानुनी सम्पत्ति आर्जन गरे होइन, कानुनी रूपमा सरकारलाई कर तिरेर हामीले 20औं वर्षदेखि अस्पताल सञ्चालन गरेका छौँ, 20औं वर्षदेखि सरकारलाई कर तिरेका छौँ होइन, सरकारलाई कर तिरेका छौँ, वर्षैपछि हामीले नवीकरण गरेका छौँ अस्पतालहरू होइन।
होइन सर, त्यत्रो धेरै लगानी गरिसकेपछि हामीले मापदण्ड पालना गरेका छैनौँ। हजुर, अस्पताल सञ्चालन सुन्नु न सर,
यहाँसम्म यतिसम्म पनि भएको छ कि अस्पताल सञ्चालन अनुमति लिएर खुलेको 15 दिन
होइन कर्ण सर, जस्तो तपाईँहरूले त्यत्रो लगानी गरेर अस्पताल सञ्चालन गरिसकेपछि अस्पतालका यति मापदण्ड छन् त्यसलाई नै पालना गर्नुपर्छ भन्ने कुरा पनि त हेक्का त राख्नु पर्थ्यो होला। सरकारले नै तपाईँहरूलाई चाहिँ मापदण्ड पालना गर्नुहोस् भनेर।
हामीबाट कहीँ कतै केही कमजोरी भएका छन् भने ती सच्याउन तयार छौँ हामी।
हजुर
हामीलाई समय दिनुहोस्, हामीलाई पत्र दिनुहोस्, हामीले के के सुधार्नु पर्ने हो हामीलाई लिखित रूपमा दिनुहोस् भन्दाखेरि उहाँहरू केही दिने पक्षमा हुनुहुन्न है।
हजुर, तपाईँहरूको कुरा सुनवाई नै भएको छैन,
ताला लाउनु भयो, ढुक्क छ उहाँहरूलाई।
तपाईँहरूको कुरालाई उहाँहरूले सुनवाई गर्नु भएको छैन, तालाबन्दी गरेर तपाईँहरू।
अहिलेसम्म सुनवाई गर्नु भएको छैन।
हजुर
अब आज सायद प्रदेश नम्बर 1 मा मन्त्रीमण्डल गठन हुन्छ होला, स्वास्थ्य मन्त्री नयाँ आउनुहुन्छ होला, फेरि उहाँसँग हामी भोलि टाइम लिएर हामी भोलि नै उहाँसँग बसेर फेरि छलफल गर्छौँ, यसलाई कसरी निकास दिने होइन।
हजुर
त्यति मात्रै होइन, प्रादेशिक जनस्वास्थ्य ऐन नेपाल विराटमा के अरे कोशी प्रदेशमा छैन होइन, प्रादेशिक अस्पताल सञ्चालन के अरे नियमावली कोशी प्रदेशको बनिएको छैन, सबै केन्द्रकै भरमा यहाँ चलिरहेको हुँदा होइन त्यसले पनि समस्याहरू आएका छन्।
हजुर हजुर।
ती सबै कुराहरू हामी भोलि एडजस्ट गर्छौँ, मन्त्रीजीसँग बसेर छलफल गर्छौँ भोलि।
ल ठिक छ सर, तपाईँहरूले पनि यो विषयलाई राम्रोसँग छलफलमा लैजानु होला र आफूबाट भएका कमी कमजोरी पनि सच्याएर त्यहाँका जो आँखा उपचार गर्न आउने बिरामीहरू छ उहाँहरूलाई आँखा स्वास्थ्यबाट वञ्चित गर्ने स्थिति नबनाइदिनु होला। तपाईँहरू पनि प्रतिबद्ध रहनुहोस् ताकि फेरि पनि यस्तै किसिमको तालाबन्दी गर्नुपर्ने, सिलबन्दी गर्नुपर्ने अवस्था चाहिँ अस्पतालको नदोहोरियोस्।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हामी त्यसको लागि प्रतिबद्ध छौँ। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग आँखा अस्पताल सञ्चालक जुन समिति छ, सङ्घर्ष समिति उहाँले गठन गर्नुभएको छ, सचिव तेजलाल कर्ण हामीसँग जोडिनु भएको थियो। अस्पतालमा एकैचोटि 7वटा अस्पताल, निजी आँखा अस्पतालमा प्रशासनले ताला लगाएको छ, मापदण्ड पुरा नगरेको भनेर यसै विषयमा हामीले थप छलफल गरेका थियौँ। हामी अर्को अस्पतालको रिपोर्टतर्फ लाग्दैछौँ। यो भारदह अस्पतालको प्रसङ्ग छ, यो रिपोर्ट हामी प्रस्तुत गर्छौँ र थप हामी अस्पतालमा तालाबन्दी गर्नु परेको यो मोरङको रिपोर्टको थप फलोअप गर्नेछौँ अवस्थाको विषयमा। र हामीले भारदह अस्पतालको कुरा गर्दै गर्दा सप्तरीको भारदह अस्पताल एकपटक पुनः आश्वासनमा परेको छ। यो अस्पताल कुन सरकार मातहत रहेको अन्यलता बीच लामो समयदेखि चल्दै आएको प्रदेश सरकार मातहत अस्पताल रहने निश्चय भए पनि प्रक्रिया पुरा भएर हस्तान्तरण हुन नसकेपछि अस्पतालको सेवा नै प्रभावित बनेको छ। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट हेरौँ।
सप्तरीको पूर्वी सीमामा रहेको हनुमाननगर कंकालिनी नगरपालिका 1 स्थित भारदह अस्पताल कुन सरकार मातहत रहेको भन्ने अन्यलता कायमै छ। लामो समयदेखि प्रदेश सरकार मातहत अस्पताल रहने विषय बाहिरिँदै आए पनि हालसम्म टुङ्गो लागेको छैन। पूर्व पश्चिम राजमार्गसँगै टाँसिएको यो अस्पतालमा सप्तरी जिल्लाका पूर्वी क्षेत्रका दर्जनौं गाउँका बासिन्दा आउने गर्छन्। सो क्षेत्रका बासिन्दाको लागि सुविधा भएको अस्पताल त्यही हो, तर अस्पतालको स्वामित्वको अन्यलताका कारण सेवा प्रवाह निकै प्रभावित बनेको छ। अस्पतालमा भौतिक संरचना भए पनि हाल प्रसुति तथा इमर्जेन्सी सेवा मात्र सञ्चालनमा रहेको छ। आइसियु, एनआइसियु लगायतका सेवा अस्पतालमा छैन। अस्पतालमा औषधि समेत नपाउने गरेको सेवाग्राही गुनासो गर्छन्।
हाथमा अखर छै, एकटा नहि जाजिम जे दै छै बैटमे बिनाट लगल गेलियै 3 बेर दिनमे बदले, एहिठाम एकटा नहि बदललकै यौ। बाहरसँ दवाइ लिखै छै, बाहरसँ आनै छियै दवाइ, एकटा दवाइ नहि दै छै, पंखा नहि चलै छै, कथीके सुविधा हॉस्पिटलमे? 10 गामके लोक छटपटा कऽ मरि जेतै। पुर्जी काटा 20 टका लै छै।
गरीब छियै, हमर घरवाला के एक्सीडेंट होल रहै आयल रहियै, तोरा जतऽ जेतऽ ततऽ पैसा ले, जतऽ जेतऽ ततऽ पैसा ले,
बच्चा एखन तक भरने छै, चलू ने देखा दै।
अहिले नगरपालिकाका केही कर्मचारी र अनुदान तथा प्रदेश सरकारले पठाएका केही कर्मचारीले यो अस्पताल चलिरहेको छ। पालिकाले सीमित बजेट दिने गरेकोले पर्याप्त मात्रामा औषधि समेत उपलब्ध गराउन नसकेको अस्पताल प्रशासनको भनाइ छ। अस्पतालमा सेवाका उपकरण राखिएको छ, तर दक्ष जनशक्ति अभावमा उपयोग हुन सकेको छैन। हाल यो अस्पतालले एकपटक पुनः आश्वासन भने पाएको छ। सङ्घीय स्वास्थ्य मन्त्री निशा मेहताले आइतबार अस्पतालको अनुगमन गरेकी छन्। अनुगमनपछि यो अस्पताललाई शीघ्र प्रदेश सरकार मातहत लाने बाचा गरेकी छन्।
नभएर या अन्य केही कारण हुन सक्छ, त्यसले गर्दाखेरि चाहिँ प्रदेशमा नगएको अवस्था थियो। त्यो चाहिँ पक्कै पनि माननीयज्यूले पटक पटक पहल गर्नु नै भएको छ। हामी कहाँ पनि त्यो कुरा आएको छ। म अब योभन्दा अब नेक्स्ट क्याबिनेट कहिले हुन्छ, केही डकुमेन्टहरू मिलाउनु पर्नेछ होइन, त्यस कानुन व्यवस्था मिलाउनु पर्नेछ, त्यहाँपछि म क्याबिनेटबाट पास गर्छु।
अस्पतालको स्वामित्वलाई अन्यलतामा अन्त्य गरेर सेवा विस्तार गर्नु आवश्यक छ। प्रयोगविहीन उपकरणलाई प्रयोगमा ल्याएर बढीभन्दा बढी स्थानीयलाई सो ठाउँमा उपचार पाउन सक्ने अवस्था सिर्जना गर्नुपर्छ।
हामीले यो भारदा अस्पतालको विषयमा रिपोर्ट प्रस्तुत गर्यौं। यो अस्पताल कुन सरकार मातहत रहेको हो भन्ने अन्यलताका बीच नै अस्पताल सञ्चालनमा आइरहेको छ र यो हस्तान्तरण प्रक्रिया हुन नसकेपछि नै अस्पतालको सेवा प्रभावित बन्दै गएको स्थिति देखिन्छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग भारदह अस्पतालका मेसु उत्तम देव हुनुहुन्छ। उत्तम सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद म्याडम।
हजुर, अब यो सर अस्पताल फेरि एकपटक आश्वासनको परिधिमा पर्यो, कुन सरकार मातहत हो भन्ने किसिमको समाचार आइरहेको छ। खासमा समस्या चाहिँ के हो र यो हस्तान्तरण प्रक्रिया किन अगाडि बढ्न नसकेको?
म यहाँ 3 वर्ष भयो म चाहिँ आएको सरुवा भएर हजुर। अनि त्यसपछि यहाँ प्रदेश स्वास्थ्य मन्त्रालय र सबै क्याबिनेटकै निर्णय भनेर उहाँहरूले चाहिँ सायद मैले त्यतिखेर सुनेको अनुसार चाहिँ हरेक जिल्लामा एउटा प्रादेशिक अस्पताल हुनुपर्ने त्यो उहाँहरूको एम अनुसार यो अस्पताललाई पनि मतलब त्यो स्तरोन्नति गरेर 50 बेडको बनाउने र प्रदेश अन्तर्गत लाने भनेर उहाँहरूले उताबाट निर्णय गरेर पठाउनु भयो।
हजुर
र त्यही अनुसार हाम्रो नगरपालिकाले पनि निर्णय गर्नुभयो कि यो अस्पताल प्रदेश हस्तान्तरण गर्ने भनेर उहाँहरूले पनि कार्यपालिका फुल त्यसमा बसेर निर्णय गर्नुभयो।
हजुर
यो 1.5 वर्ष जति पहिलाकै कुरा हो म्याडम। र त्यस बेलादेखि अस्पताल चाहिँ अब कसको अन्तर्गत यो प्रक्रियामै छ। बजेटहरू पनि आएको थियो, गत वर्ष बजेट आयो र प्रदेशले एउटा एकाउन्टेन्ट पनि नियुक्ति गर्नुभएको थियो, जबकि स्थानीय तहको अस्पतालमा एकाउन्टेन्टको दरबन्दी नै छैन, तर प्रदेशतर्फबाट एकाउन्टेन्ट पनि आउनु भएको थियो। तर फेरि उहाँहरूले चाहिँ के सङ्घको मन्त्रालयबाट, सङ्घको स्वास्थ्य मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयबाट फाइल अड्केर यो अस्पताल स्तरोन्नति नहुन सक्ने त्यतिखेर भनेर त्यो एकाउन्ट पनि सञ्चालनमा आएन म्याम। सबै बजेट फ्रिज भयो। अस्पतालले त्यसपछि कुनै पनि बजेट त्यसरी कुनै पनि बजेट पाएको छैन।
हजुर
बिचमा अलिकति औषधिको लागि नगरपालिकाले समय समयमा 10 लाख यसरी यसरी थोरै थोरै गरेर अलिकति चाहिँ दिनुहुन्छ बजेट, र त्यही अनुसार मात्रै हामीले जसरी तसरी खर्च धानेर अस्पताल चलाइरहेको छौँ। र अहिले त बेसिक सबै हामीले सेवाहरू चाहिँ दिइरहेको छौँ, जस्तै एक्सरे, फार्मेसी, ल्याबहरू सेवाहरू छ र अपरेसन थिएटरहरू पनि हाम्रो सञ्चालनमै छ। तर यसरी चाहिँ अब कसको स्वामित्वमा छ, कसको के छ, हामीलाई पनि क्लियर भएको भए एकदमै राम्रो हुन्थ्यो र त्यही अनुरूप हाम्रो बजेटहरू रिलिज भएको भए अस्पतालमा अझै कामहरू बढ्ने थियो।
हजुर, अहिले के अस्पतालमा औषधि समेत पाइँदैन भन्ने चाहिँ गुनासो पनि सुनिन्छ नि, त्यो सही हो?
हेलो, हजुर,
अहिले अस्पतालमा औषधि समेत पाइँदैन भन्ने गुनासो पनि सुनिएको छ, त्यो कतिको सही हो?
अस्पतालमा औषधिको अभावै छ।
जुन सरकारले 98 टाइप्सको औषधि फ्रीमा बाँड्ने भनेर जुन निकाल्नु भएको छ त्यो अभावै छ।
हजुर हजुर हजुर
साँच्चीकै भन्नुपर्दा पनि जुन भनिन्छ प्यारासिटामोल पनि छैन भनेर त्यो अवस्था पनि छ।
हजुर। भनेपछि अहिले अस्पतालसँग नभएको औषधि भनेको चाहिँ निःशुल्क वितरण गर्ने औषधिहरू नभएको।
किनभने हामीले कतैबाट सप्लाई पाएकै छैनौँ, कतैबाट सप्लाई पनि छैन र न अस्पतालले त्यो अनुसारको खरिद पनि गरेछ कि अस्पतालमा हामीले औषधि वितरण गरौँ भनेर केही खरिद पनि भएको छैन, न कतैबाट हामीलाई औषधि पठाएको छ। र जुन एमाउन्टमा कहिलेकाहीँ नगरपालिकाबाट आउँछ त्यो 1-1.5 महिना टिक्छ, त्यसपछि त्यो पनि सकिहाल्छ त्यो स्टक। अब अवस्था यस्तै छ म्याम।
हजुर। अब केही समय अगाडि भनौँ आइतबार मात्रैको कुरा हुनुपर्छ होइन, स्वास्थ्य मन्त्री पुग्नुभएको?
हजुर हजुर, आइतबार आउनुभएको थियो।
हजुर। अब उहाँले अनुगमन पनि गर्नुभयो अनि प्रदेश सरकार मातहत लाने भनेर बाचा पनि गर्नु भएको अवस्था देखियो। के यसले केही आशावादी हुने स्थिति हो अथवा मन्त्रीले आउनुभयो बोल्नुभयो सकियो हुने मात्रै स्थिति बन्ला?
म्याडम, आशावादी भएर त म 1.5 वर्षभन्दा बढी भइसक्यो आशावादी नै भएर हामी यहाँ सबै बसिरहेछौँ। अब जति पनि जनगुनासोहरू हामीले नै सुन्नुपर्छ, जति पनि यहाँको लोकल पिपलहरू छन्, जति सेवाग्राहीहरू छन्, सबैले हामीलाई नै आफ्नो गुनासोहरू धेरै जस्तो हामीलाई नै दिने हो र सबैको दोषीको पात्र पनि हामी नै बन्न परिराखेको छ।
हजुर
त्यही पनि हामी आशावादी भएरै आफ्नो कामहरू गरिरहेछौँ। जनशक्ति अभाव, भवनको अभाव, बजेटको अभाव, स्वामित्वको पनि अभाव, त्यसरी भएर पनि जे हामीले जसरी तसरी अहिले धानी नै राखेका छौँ म्याडम, र सेवाग्राहीहरूलाई हामीले सेवा दिइ नै राखेको छौँ।
हजुर। अब तपाईँलाई के लाग्छ, यो किन चाहिँ सबै प्रक्रियाहरू पुरा गरेर प्रदेश सरकार मातहत यो अस्पताल लैजानलाई कठिनाइ भएको, समस्या के जस्तो लाग्छ?
मुख्यतः मैले बुझेसम्म यो प्रदेश अन्तर्गत स्वास्थ्य मन्त्रालयमा पनि छलफल गर्दा उहाँबाट पनि अब यहाँबाट सबै फाइलहरू तयार भइसक्यो र यसको फाइनल चाहिँ स्वीकृति दिने भनेको माथि स्वास्थ्य मन्त्रालय हो।
हजुर
र अहिले कर्मचारीको समायोजन पनि जुन अब स्थानीय तहको कर्मचारी प्रदेशसँगै त्यो हस्पिटलसँगै प्रदेशमा जाने भएपछि सङ्घीय मामिला तथा त्यो मन्त्रालय पनि इन्भल्भ हुने भएकोले त्यहाँबाट चाहिँ यो फाइल अगाडि नबढेको भनेर चाहिँ हामीले नि सुनिराखेको हो म्याम। र यहाँ जनप्रतिनिधि जस्तो मेयर साहबहरूले पनि बारम्बार तकेता गर्दाखेरि पनि उहाँहरूले नि यही जवाब पाइराख्नु भएको छ।
हजुर हजुर। अब तपाईँले मेयर साहबको प्रसङ्ग जोडिहाल्नुभयो।
अब
अहिले हामीसँग हनुमाननगर कङ्कालिनी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र माझी सर पनि जोडिनु भएको छ। हामी उहाँसँग पनि यो विषयमा कुराकानी गर्छौँ।
हजुर
तपाईँ लाइनमै बस्नुहोला उत्तम सर। यति बेला हामीसँग हनुमाननगर कङ्कालिनी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र माझी सर हुनुहुन्छ।
हुन्छ।
मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
एकदम धन्यवाद 24लाई। एकदम हनुमाननगर कङ्काई नगरपालिका आज तपाईँ सम्झनुभयो, त्यसको लागि हनुमाननगर कङ्काई नगरपालिकाको तर्फबाट व्यक्तिगत वीरेन्द्र माझी तर्फबाट धेरै धेरै धन्यवाद गर्न चाहेँ।
हजुर सर, अब यो भारदह अस्पतालको प्रसङ्ग 1.5 वर्ष बढी भइसकेको रहेछ। प्रदेश सरकार मातहत लैजाने भन्ने यसको स्वामित्व हस्तान्तरण गर्ने प्रसङ्ग पनि उठेको रहेछ, तर अस्पतालको स्वामित्व यो अन्यलतालाई अन्त्य गरेर सेवा प्रवाह गर्न कठिनाइ चाहिँ किन भइराखेको छ?
निश्चित रूपमा यो भारदह अस्पताल धेरै जटिलतातिर अगाडि बढेको छ। एकदम जटिल अवस्था छ भारदह अस्पतालको। जटिल अवस्था किन छ तपाईँको 2 वर्ष अगाडि नै तपाईँको हनुमाननगर कंकाली नगरपालिकाबाट यो 15 शैय्याको अस्पतालमा हाम्रो सेवा सुविधा अपुग भएको कारणले हामी 50 शैय्याको निर्णय गरेर कार्यपालिका हनुमाननगर कंकाई नगरपालिकाको कार्यपालिकाको बैठकबाट निर्णय गरी हामी प्रदेश सरकारलाई सुपुत्र हामी गरेको छौँ।
हजुर
सबै जिम्मा हामी नगर भारदह अस्पतालको सबै सम्पत्ति तपाईँको उहाँको जिम्मा हामी लगाइदिए। जुन जुन हिसाबले प्रदेश सरकार हामीलाई यसरी यसरी निर्णय गरेर दिनुपर्ने त्यो प्रदेश सरकारको अनुसार नै हामी सबै थोक निर्णय गरेर हामी जिम्मा लगाइदिए। पछि प्रदेश सरकार पनि तपाईँको क्याबिनेट स्तरीय निर्णय गरेर भारदह अस्पतालको प्रदेश स्तरीय नामाङ्कन गरेर निर्णय गरियो।
हजुर
तर हामीलाई पनि अब प्रदेश सरकार अब 15 शैय्याको अस्पताल हामीसँग सुविधा नहुने खालको अवस्था, अब प्रदेश सरकारबाट 50 शैय्याको अस्पतालको निर्णय भयो, अब थप सुविधा प्राप्त हुन्छ, हामीलाई पनि एउटा गौरव महसुस भयो।
हजुर हजुर
तर त्यो तपाईँको निर्णयमा मात्रै सीमित रहियो।
अब प्रदेश सरकारको बजेटको सिलिङमा पनि 3-3 करोड रुपैयाँ भारदह अस्पतालको नौमा तपाईँको रेड बुकमा आउने, तर अहिलेसम्म तपाईँको खर्च किन भएन? प्रदेश सरकारको सचिव मन्त्रालयमा के भन्छ, जबसम्म तपाईँको सङ्घीय सरकारबाट स्वीकृति दिँदैन तबसम्म तपाईँको खाता सञ्चालन हुँदैन।
हजुर।
अनेकौँ कुरा के भयो तपाईँको अहिले जुन 15 शैय्याको पहिलाको तपाईँको अस्पताल जुन छ त्यो 15 शैय्याको पनि टेरिज अनुसार अहिले डाक्टरहरू कर्मचारीहरू अहिले छैन। अब प्रदेश सरकारको भनाइ म 6वटा अस्पतालको निर्णय गरेर पठाएको छु सङ्घीय सरकारमा।
हजुर।
6वटा अस्पताल मध्ये पाँचवटा अस्पतालको निर्णय तपाईँको स्वीकृत उताबाट भएर आइसक्यो। अब यो सप्तरी जिल्लाको भारदह अस्पतालको निर्णय किन भएन, यो अब सङ्घीय सरकार यसको जवाब दिनुहुन्छ। प्रदेश सरकारबाट फाइल उता मन्त्रालयमा सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयमा पुगेको छ, हामी पनि पटक पटक मन्त्रालय पुगेको छौँ, तर अहिलेसम्म भारदह अस्पतालको साथ सङ्घीय सरकार पनि विभेद गरेको कुरा छ। अब हिजो मन्त्रीजी अनुगमनमा आएर फाइल हराएको छ भन्छ।
आउनुभयो होइन? हजुर हजुर हजुर
अब मन्त्रीजीको फाइल हराएको छ भने हामीसँग त फाइल छ, हामी दिन तयार छु।
हजुर। तपाईँले भन्नुभयो होला नि त, हामी फाइल दिन तयार छौँ मन्त्रीज्यू, यो प्रक्रिया अगाडि बढाइदिनुहोस् भन्नुभएन हिजो मेयर साहब?
अब सङ्घीय सरकारको फाइल हो, सङ्घीय सरकारसँग फाइल छैन भने अब तपाईँको हनुमानगढ कंकाई नगरपालिकासँग भारदह अस्पतालसँग कहिले फाइल माग गरेको छ त?
छैन। हजुर।
त्यो कुरा पनि सोध्नुहोस्। अब यो तपाईँको टाल्नको लागि अहिले 15 शैय्याको अस्पताल सङ्घीय सरकारसँग टेरी छ, उहाँ अहिलेसम्म डाक्टर पुरा गर्न सकेको छैन। अब यहाँ स्थानीय निकायमा, अब स्थानीय निकायले कार्यपालिकाको निर्णय गराएर हामी प्रदेश सरकारमा दिइसकेपछि अब नियमसङ्गत हामीलाई मिल्दैन, तर व्यवहारिक रूपमा भारदह अस्पताललाई बन्द गर्न पनि मिलिरहेको अवस्था छैन। अब त्यसपछि पनि हामी भारदह अस्पताल तपाईँको कसरी कसरी हामी तपाईँको निर्माणको काम लिएर मात्रै होइन, अब तपाईँको ल्याबहरू अहिले सञ्चालन छ, धेरै कुरा त्यहाँ अहिले तपाईँको नगरपालिकाबाट 17वटा कर्मचारी हामी डोर हाजिरीमा तलब दिँदैछौँ, नदिएको खण्डमा भारदह अस्पताल बन्द हुन्छ।
भनेपछि अब यहाँ तलब पनि यहाँले नगरपालिका मार्फत दिइराख्नु भएको छ पठाउनु भएको कर्मचारीहरूलाई।
तर हामी 324ले भन्न चाहे, अहिले पनि हामी 7 करोड बिल्डिङको टेन्डर नगरपालिकाबाट हामी गरेको छौँ। अहिले इमर्जेन्सी भवन हामी सार्ने काम गरे, अब यो भदौको पहिलो हप्ता, आज 1 गते भयो, एक हप्ताभित्र हामी इमर्जेन्सी पुरानो भवनबाट नयाँ भवनमा सार्नेछौँ।
हजुर हजुर हजुर।
तर सङ्घीय सरकारबाट कुनै हामीलाई सपोर्ट प्राप्त भएको छैन।
अनि केही आश्वासन होइन, तपाईँले भन्नुभयो केन्द्रीय सरकारबाट केही पनि प्राप्त भएन भनेर, हिजो मन्त्री आइसक्नु भएपछि कुनै किसिमको आश्वासन त दिनुभयो होला।
प्रदेश सरकार
अब उहाँले फाइल हरायो भने पनि फाइल तपाईँहरूले पठाउने अथवा यो विषयमा समन्वय गर्ने जिम्मेवारी मेयर साहबको पनि हुन्छ होला। अब के अलिकति उहाँले अस्पताल सञ्चालनमा सहयोग गर्छौँ, प्रक्रिया अगाडि बढाउँछौँ भनेर आश्वस्त पार्नुभयो कि पार्नु भएन स्वास्थ्य मन्त्रीज्यूले?
एकदम हामी भनेको छु, यसमा हामी प्रष्ट रूपमा के भन्न चाहन्छौँ, हामी स्वास्थ्य मन्त्रालय पुगेपछि हामीलाई एकचोटि पनि भनेको छैन तपाईँको फाइलमा यो डकुमेन्टको अभाव छ। हिजो मन्त्रीजीको मुखबाट हामी यो थाहा पाएँ, हाम्रै अगाडि भन्नुभयो फाइल हराएको छ, तर हामी स्वास्थ्य मन्त्रालयमा यो विषयमा हामी जब उता पुग्छौँ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, तब हामीसँग त एकचोटि पनि भनेको छैन फाइलमा तपाईँको डकुमेन्ट छैन, प्रक्रियामा छ, निर्णय भइहाल्छ, क्याबिनेट स्तरीय निर्णय गर्नुपर्छ। हामी त पटक पटक तपाईँको तकेदा आफै जान्छु, यो मामला यो विषय लिएर हामी मन्त्रालय पुगेको छौँ, तर एकचोटि पनि त्यहाँको शाखामा एकचोटि पनि भनेन फाइल छैन।
हजुर। अहिले कसरी, जस्तो तपाईँहरूले पनि स्थानीय तहबाट स्थानीय सरकारले पनि कर्मचारी पठाइराखेको, तर प्रदेश सरकारले पनि केही कर्मचारीहरू पठाएको भनिएको छ। स्वामित्व हस्तान्तरण नभए पनि यहाँहरूले मिलेरै अस्पताल सञ्चालन गरिरहनु भयो मेयर साहब?
अहिले तत्काल तपाईँको प्रदेश सरकारबाट केही न केही कर्मचारीहरू छ, त्यो अपुग भएको कारणले अहिले तपाईँको स्विपर नगरपालिकाबाट स्विपर दिएको छु, कासाहरू दिएको छु, तपाईँको त्यहाँ गार्डहरू नगरपालिकाबाट दिएको छौँ, औषधिको पैसा हामी दिन्छौँ यताबाट, सबै थोक नगरपालिकाबाट गर्दैछौँ।
हजुर
भवन निर्माणको काम अहिले हामी 7 करोड बिल्डिङ, भारत अस्पतालको नाउँमा 7 करोड बिल्डिङ निर्माणको काम पनि नगरपालिकाले टेन्डर गरेको छ।
हजुर
कुन कम्पनीले काम पाउँछ त्यो क्लियर भएको छैन, तर टेन्डर निस्किएको छ।
हजुर। अब के औषधि पनि पाइँदैन, अस्पतालको सेवा पनि प्रभावित छ भन्ने पनि गुनासो आइराखेको छ त्यहाँ उपचार गर्न आउने सेवाग्राहीबाट।
अब औषधिमा वास्तवमा सङ्घीय सरकारबाट जति औषधि प्राप्त हुनुपर्ने त्यो किसिमको औषधि प्राप्त भइरहेको छैन।
हजुर
सम्पूर्ण औषधि छैन, केही न केही औषधि छ। बजेटको अभाव भएको कारणले प्रदेश सरकारको बजेटमा रेड बुकमा 3-3 करोड रुपियाँ हामी हेरेर मात्रै बस्ने, तर खर्च भइरहेको छैन। प्रदेश सरकारको खाता सञ्चालन अहिलेसम्म भएको छैन। प्रदेश सरकारको रेड बुकमा हामी भारत अस्पतालको नाउँमा 3 करोड बजेट हेर्ने, तर खर्च अहिलेसम्म तपाईँको खर्च सञ्चालन भएको छैन, पैसा तपाईँको खर्चै भएन।
हजुर।
प्रदेश सरकारको निर्णय मात्रै सीमित भएको कारणले केही न केही जटिलता छ। नगरपालिकाबाट पनि कार्यपालिकाको निर्णय भइसके पश्चात अब प्रशासकीय प्रमुखले के भन्छ, यो कार्यपालिकाको निर्णय भइसके पश्चात कसरी अब तपाईँ लगानी गर्नुहुन्छ? प्रदेश सरकारमा तपाईँ दिइसक्नुभयो, अब नगरपालिकाबाट दिन मिल्दैन। अब कानुनी जटिलता छ, यो कुरा हामी नयाँ न्यूज 24मा भन्न चाहेँ। र त्यसपछि पनि हामी नगरपालिकाबाट सहयोग गर्दैछौँ। अहिले पनि कर्मचारीको तलब भर्खर असार मसान सकियो, असार मसानको बेला पनि हामी कर्मचारीको बाँकी तलबहरू जे जे तपाईँको स्विपर थियो, कासा थियो, गार्डहरू थियो, सबैको तलब हामी खुवाएको छौँ। अहिले नगरपालिकाबाट तपाईँको सबै ल्याबहरू जति भारत अस्पतालमा ल्याब छ सबै ल्याब सञ्चालनमा छ, अल्ट्रासाउन्ड भइरहेको छ, एक्सरे भइरहेको छ, ब्लडको सम्पूर्ण जाँच भइरहेको छ। औषधिमा सम्पूर्ण औषधि छैन।
हस् हस् मेयर साहब, अब तपाईँले अस्पतालको विषयमा जानकारी गराइहाल्नुभयो। जहाँसम्म स्वास्थ्य मन्त्री निशा मेहता नै आइतबार हिजो मात्रै पनि अस्पतालको निरीक्षणमा आइसकेपछि यसले यो केन्द्र सरकारमा पनि पक्कै यसले चासोको विषय बन्नेछ। प्रदेश सरकारलाई यो विषय अवगत नै छ। तपाईँहरूले पनि आफ्नो तर्फबाट पहल कदमी चाहिँ गरिराख्नुहोला ताकि यो स्वास्थ्य सेवाबाट त्यहाँका स्थानीयहरू वञ्चित हुन नपरोस्।
अब एउटा कुरा हामी थप्न चाहे, म 10 गतेभित्र भारत अस्पतालको फाइल म आफै लिएर मन्त्रीजीको यहाँ पुग्छु।
हजुर हजुर
हामी हिजो मन्त्रीजी भन्नुभयो हामीसँग फाइल छैन, मन्त्रालयमा फाइल छ, तर अब मन्त्रीजीको जवाब हामी फाइल लिएर आफै पुग्छौँ, मन्त्रीजीको जिम्मा लगाउँछौँ हामी।
हजुर हजुर हजुर
लास्टमा हामी भन्न चाहे
हजुर। मेयर साहब, अहिले यतिखेर हामीसँग भारदा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट उत्तम देव सर पनि जोडिनु भएको छ होइन? उत्तम सर, हामीलाई सुन्दै हुनुहुन्छ?
हो।
हजुर हजुर, सुन्दैछु म्याम।
हजुर। अब एक किसिमले मेयर साहबले यो केन्द्र सरकारसँग छलफल गरेर अस्पताललाई अगाडि बढाउनको लागि फाइल लैजानु परे पनि 10 गतेभित्र म आफै जान्छु भन्नुभएको छ। यहाँहरूले पनि भनौँ न, अब तपाईँहरू प्रत्यक्ष रूपमा अस्पतालसँग जोडिनु भएको छ, यो अन्य कुराहरू पनि थप गर्न पाए अस्पतालको लागि केही हुनसक्छ भन्ने केही महत्त्वपूर्ण कुराहरू छन् भने राखिदिनुहोस् न।
अब मेयर साहबको त निरन्तर प्रयास जारी नै छ। विगत 2 वर्षदेखि उहाँ एकदम प्रयासरतै हुनुहुन्छ अस्पताललाई प्रदेश अन्तर्गत लगेर त्यो सेवा सुविधाहरू बढाउन।
हजुर हजुर
र अहिले पनि सुनिहाल्नुभयो हजुरले, मेयर साहबहरू अहिले पनि लागि नै रहनु भएको छ। अस्पतालको नयाँ भवनको पनि उहाँले टेन्डरहरू गराउनु भयो। अब बारम्बार त जानुभयो उहाँ, पहिला पनि स्वास्थ्य मन्त्रालय धाइराख्नु भयो। अब योचोटि मेयर साहबले भन्नु पनि भएको छ, फाइल बोकेर जानुहुन्छ होइन, सबैको सपोर्ट त रहन्छ नै उहाँलाई।
हजुर हजुर।
अस्पताल स्तर उन्नति भएपछि त त्यहाँको जनताहरूले नै सेवा पाउने भए। र हाम्रो पनि अलिकति यो धेरै हामी पनि अप्ठ्यारोमा छौँ, एकदम सीमित जनशक्ति छ हाम्रो, 2जना डाक्टर छौँ जम्मा, त्यहीले धानिरहेका छौँ। अनि इमर्जेन्सी पनि छ, वार्डमा पनि पेसेन्ट छ, अपरेसनहरू पनि छ। 2जना डाक्टरले धान्न एकदमै अवस्था गम्भीर छ, त्यस कारणले लागि त रहनु भएको छ। अब मन्त्रीजी आउनु भएको थियो, उहाँले दिएको आश्वासन पुरा होस् भन्ने एकदमै आश गरेरै हामी बसिरहेका छौँ। यति भन्न चाहन्छु म्याडम।
हस् हस् हस्, धन्यवाद मेयर साहब, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँले जुन उद्देश्य लिनुभएको छ त्यसलाई एउटा तार्किक निष्कर्षमा तपाईँको कार्यकालभित्रै पुरा गर्न सक्नुहोस्, हामी यही कामना गर्छौँ। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीले यो भारदा अस्पतालको स्थानीय तहबाट प्रदेश सरकार मातहत हस्तान्तरण प्रक्रिया अगाडि बढे पनि त्यसले तार्किक रूपमा त्यो हस्तान्तरण प्रक्रिया अगाडि बढ्न नसक्दा अस्पतालको सेवा सुविधा लगायतका कुराहरू प्रभावित भइरहेको विषयमा कुराकानी गरेका थियौँ। भारदा अस्पतालका मेसु उत्तम देव हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँले अस्पतालमा भोग्नु परेका अवस्थाहरूको विषयमा जानकारी गराउनु भएको थियो। त्यस्तै गरी हामीसँग हनुमाननगर कङ्कालिनी नगरपालिकाका नगर प्रमुख पनि जोडिनु भएको थियो र उहाँले पटक पटक प्रयास गरिरहेको र स्वास्थ्य मन्त्री निशा मेहता हिजो भर्खरै मात्र पनि भारदा अस्पतालको अनुगमनमा गइसकेपछि त्यसको फाइल उपलब्ध भएदेखि यो अस्पताललाई हस्तान्तरण प्रक्रिया र स्वामित्व हस्तान्तरणको कामलाई कार्यान्वयन गर्ने भन्ने किसिमको एक प्रकारले बाचा गरेर गएको अवस्था देखिन्छ र आफैले यो हनुमाननगर कङ्कालिनी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र माझी स्वयंले पनि हामीलाई जानकारी गराए अनुसार उहाँ आफै यो 10 गतेभित्र फाइल लिएर गएर यस विषयमा हामी थप छलफल गरेर सरकारसँग तार्किक निष्कर्षमा पुर्याउने प्रयास मेरो रहन्छ भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यो स्वामित्व हस्तान्तरणको अन्यलताले अस्पताल नै सेवा सुविधा प्रभावमा परिरहेको विषयमा हामीले रिपोर्ट प्रस्तुत गरेर यसै विषयमा छलफल गरेका थियौँ। अब हामी अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। पूर्वी नेपालको प्रमुख स्थल मार्ग काकडभिट्टा नाका हुँदै आर्थिक वर्ष 2082-83मा 86 देशका 9447 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन कार्यालय काकडभिट्टाको तथ्याङ्क अनुसार यो संख्या दैनिक औसत करिब 26 जना विदेशी पर्यटक नेपाल प्रवेश गरेको हो। झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको यो रिपोर्ट हेरौँ।
आर्थिक वर्ष 2082-83मा काकरभिट्टा नाकाबाट नेपाल प्रवेश गर्ने विदेशी पर्यटकमा भुटान, अमेरिका, थाइल्यान्ड, अस्ट्रेलिया, बेलायत, क्यानाडा, जर्मनी, फ्रान्स, जापान र रुस लगायत देशका नागरिक छन्। कुल आगन्तुक मध्ये भुटानी नागरिकको हिस्सा सबैभन्दा ठूलो छ। 4994 जना भुटानी नागरिक नेपाल प्रवेश गरेका छन्, जुन कुल पर्यटक संख्याको करिब 53% हो। त्यस्तै 2152 जना अमेरिकी नागरिकले काकरभिट्टा नाका हुँदै नेपाल प्रवेश गरेका छन्। यो कुल आगन्तुकको करिब 23% हो। भारतका नागरिकलाई नेपाल प्रवेश गर्न भिजा आवश्यक नपर्ने भएकाले उनीहरूलाई तेस्रो मुलुकका पर्यटक सम्बन्धी तथ्याङ्कमा समावेश गरिएको छैन। महिनागत तथ्याङ्क अनुसार सबैभन्दा बढी विदेशी पर्यटक पुसमा 1850 जना र सबैभन्दा कम भदौमा 219 जना नेपाल प्रवेश गरेका छन्। अध्यागमन कार्यालयले पुस र माघलाई प्रमुख पर्यटकीय याम मानेको छ। पर्यटकको आगमन उत्साहजनक भए पनि बसाई छोटो हुने गरेको होटल व्यवसायी बताउँछन्। पूर्वी नेपालका पर्यटकीय गन्तव्यमा पर्यटकलाई केही दिन रोक्न सके झापा, इलाम, ताप्लेजुङ लगायत जिल्लाको पर्यटन तथा होटल व्यवसायमा उल्लेख्य योगदान पुग्ने उनीहरूको भनाइ छ।
हाम्रो एसएसपीमा जुन चेक गरेको हुन्छ तपाईँको अहिले हामीलाई एकदम गाह्रो छ, त्यहाँनिर पुरै टाइट चेक गर्छन्, घन्टौँ जसलाई आएर एउटा गाडी चेक गर्छन्। चेक गर्नु कुरा राम्रै हो, तर अलिक सजिलो गर्नु यात्रु जस्तो हेरेर बाहिर पर्यटक हो कि त्यो घुम्न आएको हो कि नेपालतिर घुम्न आएको हो कि के हो भनेर उहाँहरूले बुझेर अलिक सजिकरण गरिदिने हुन्थ्यो। जसलाई पनि चेक गर्ने घन्टौँसम्म टाइम लाउने त्यो गर्दाखेरि पनि हाम्रो यहाँ व्यवसाय घटेको छ। र अब हामीले विशेष गरेर त हाम्रो नेपालको नाका पनि एकदम टाइट नै भइरहेको छ।
पूर्वी नेपालका पर्यटकीय गन्तव्यको अन्तर्राष्ट्रिय प्रचार प्रसार र सीमा नाकामै यातायात, होटल तथा भ्रमण सम्बन्धी सूचना उपलब्ध गराउनु पर्ने पर्यटन व्यवसायी कुन्दन निरौला बताउँछन्।
ट्राभल व्यवसाय मात्रै प्रभावित होइन, हामी त प्रत्यक्ष रूपमा मार खायौँ खायौँ, तर यहाँ त्योसँग सम्बद्ध स्थानीय उत्पादनहरू उहाँहरूले किनेर लानुहुन्थ्यो त्यो पनि भएन, स्थानीय बजारमा उहाँहरूले खर्च गर्नुहुन्थ्यो त्यो पनि भएन। सरकारले यसलाई कुन नीति नियम बनाएर अगाडि बढाउनु पर्ने हो त्यो चाँडो बढाउन अनुरोध गर्दछौँ। अब यही पाराले यो घट्दो पर्यटकको आगमन घट्दै जाने हो भने अब यहाँ पर्यटन हाम्रो ट्राभल एजेन्सी मात्रै होइन, तपाईँको यातायात क्षेत्रका सम्पूर्ण साधनहरू, तपाईँको हवाई साधनहरू यी सबै चाहिँ ठप्प हुने भए।
अध्यागमन कार्यालय काकरभिट्टाले सन् 2024 अगस्तदेखि पूर्ण रूपमा अध्यागमन सेवा सञ्चालन गरेको थियो। सेवा प्रभावकारी भएपछि विदेशी पर्यटकको आगमन क्रमशः बढेको सूचना अधिकारी इन्द्रकुमार राजवंशी बताउँछन्।
सबैभन्दा धेरै पुस महिनामा 1850 जना र माघ महिनामा 1395 जना विदेशी पर्यटकहरू नेपाल भित्रिएका छन् भने र सबैभन्दा धेरै चाहिँ भुटानी पर्यटकहरू 4994 जना, लगभग 53% पर्यटकहरू नेपाल आवागमन भएको देखिन्छ।
अन्तर्राष्ट्रिय प्रचार प्रसार, पर्यटन सूचना केन्द्र र आकर्षक प्याकेज निर्माणसँगै सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न सके विदेशी पर्यटकको सङ्ख्या बढाउन सकिने देखिन्छ। यसबाट होटेल, यातायात, ट्राभल्स, हस्तकला तथा स्थानीय उत्पादनको बजारमा समेत लाभान्वित हुने देखिएको छ।
दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745615654 तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँका आफ्ना केही समस्याहरू छन् भने पनि हामी कार्यक्रम कल 24 फोर्थ छलफल र थप सुनवाई गर्ने प्रयास गर्नेछौँ। आजलाई कार्यक्रम यति नै, बिदा पाउँ, नमस्ते।